कल्पनाजी, ब्ल्याक छाया कस्तो छ त?
के गर्ने?
जे गर्छ गर।
किन हो त्यस्तो?
ब्ल्याक होइन, ब्ल्याक छाया एकदमै राम्रो लाग्यो मलाई, टु बी भेरी अनेस्ट होइन। एक्टिङहरू पनि एकदमै राम्रो लाग्यो। सबसे मन छोएको एक्टिङ मलाई हाम्रो सुनिल थापा सरको है, एकदमै मन छोयो उहाँको एक्टिङ।
हजुर।
प्लस सबैको कसै कुनै पनि एउटा पनि पार्ट लागेन जहाँ चाहिँ अलिकति क्रिन्ज हुन्छ नि। मैले हजुरसँग बाथरुममा नि कुरा गरिरहेको थिएँ, मलाई चाहिँ राम्रो लाग्यो मुभी चाहिँ।
भनेको आफ्नो के अरे अब दाईको डान्स कस्तो लाग्यो त? सुरुमा दाईको डान्स देखि जाऊँ न, सलन दाईको डान्स गीतमा।
ए म त ड्याडी कहाँनिर नाच्नु भएको छ भनेर सोचिरहेको। होइन, दादाको डान्स म चाहिँ हेरिरहेको थिएँ होइन।
होइन, सलन दाईको डान्स।
अनि म त्यहाँ सिटमा नि कुरा गरिरहेको थिएँ कि युजली कति टाइम चाहिँ हामीले के देख्छौँ भने एक्टरभन्दा पछाडि डान्सर्सहरूको डान्स राम्रो देख्छ होइन। मैले चाहिँ डान्सर्सहरूभन्दा नि मेरो आफ्नै दाइको डान्स राम्रो देखिरहेको थिएँ। अब मैले देखेँ हो कि साँच्चैको राम्रो चाहिँ थाहा छैन है।
होइन, राम्रो थियो।
आर्यनजी, कस्तो लाग्यो हजुरलाई?
मुभी त मलाई दामी लाग्यो। हजुरलाई एउटा सिन याद छ? एकदमै मन पर्यो।
हामी बाचा गर्छौँ कि ब्ल्याक छाया एकदमै राम्रो छ।
राम्रो छ।
र यो फिल्ममा मात्र सीमित होस् रे के
के?
स्टाइल भने कि।
ए ड्याडी
ए सोभित दाई, तपाईँ चाहिँ जीवनमा साँच्चीकै आत्मा बन्नुभयो भने चाहिँ कसलाई तर्साउनु मन छ?
यो ब्ल्याक छायाको हिरोलाई किन तर्साउन मन छ भने उसले राम्रो फिल्म बनाउँछ जहिले पनि।
हजुर।
त्यो उसलाई हिरो बन्ने भूत कहाँबाट चढेछ कुनी। उसले राम्रो फिल्ममा मात्र मेकिङ गरेर राम्रो फिल्म बनाउन सक्छ। म चाहिँ यो ब्ल्याक छायाको हिरो राजु लामालाई तर्साएर हिरो नबन भनेर तर्साइदिन त चाहन्छु म चाहिँ, यदि भूत बन्यो भने चाहिँ।
अनि तपाईँ भिलेन भएर पनि हिरोलाई मार्नु भएको छ र यो अलिकति कस्तो कुरा भयो यो?
अब त्यो कथाले गर्दा मार्या हो होइन, अझ हिरो खतरा भए अझ मजा आउँथ्यो, क्यारेक्टर हिरो भएर झन् त्यसमा चाहिँ डबल मजा आयो फेरि।
अरू सरलाई चाहिँ अरूको काम तपाईँलाई कस्तो लाग्यो त फिल्मभरि?
मलाई सबैजनाको काम एकदमै राम्रो लाग्यो।
जान्वीजीलाई अब सिन्दुर पोते बच्चाको आमा बन्दाखेरि कस्तो लाग्यो? तपाईँले भन्नुभयो कि भएन, ओहो तिमीलाई सुहाउँदो रहेछ बिहे गर अब छिट्टै भनेर सजेसन दिनुभयो कि भएन?
त्यस्तो चाहिँ मैले सजेस्ट गरिनँ होइन। मैले पहिला पहिला पनि देखेँ जस्तो लाग्छ कुनै मुभीहरूमा, अहिले ठ्याक्कै याद चाहिँ आएन। बट जानेको एक्टिङ चाहिँ अलवेज एकदमै राम्रो हुन्छ होइन। यसमा झन् उसले एकदमै आफ्नो एक्टिङलाई फुल देखाउन पाएको छ, निखारेको देखेको छु मैले चाहिँ।
सोभित दाई के भन्नुहुन्छ?
जान्वी जहिले पनि राम्रो काम गर्ने मान्छे हो, एकदम मेहनत गर्छ होइन। अब कहाँनिर एउटा पोइन्ट होला, त्यो पोइन्ट आएपछि उसले आफ्नो ठाउँ पनि पक्रिन्छ जस्तो लाग्छ, एउटा रेसमा दौडिन्छ जस्तो लाग्छ होइन। तर काममा त जहिले पनि जान्वी नो डाउट उसले जहिले पनि राम्रो काम गर्छ। जान्वीले चाहिँ यो फिल्म हेर्दाखेरि पनि ब्ल्याक छाया एक किसिमले भोलिको व्यापार कस्तो होला आफ्नो ठाउँमा छ, तर जतिले फिल्म हेर्नुहुन्छ उहाँहरूले चाहिँ जान्वी बस्नेतले बवाल काम गरे भनेर चाहिँ भन्नुहुन्छ।
दाई, यो कति वर्ष जति अगाडि सुट भएको मुभी हो?
यो होइन एक वर्ष मात्र भयो, यो एक वर्ष अगाडि मलाई जहाँसम्म लाग्छ मैले सुट गर्दा म जय होको सुटिङ र यसको सँगै गर्थेँ, एक वर्ष अगाडि सुट भयो यो चाहिँ।
धेरैजनाले भन्दै हुनुहुन्थ्यो कि यो त धेरै पहिला सुट भएको।
होइन होइन, गलत कुरो, धेरै पुरानो होइन, किन जय हो पछि जय हो सुटिङ सकेर आएपछि मैले यसको सुट गरेको भनेपछि त्योभन्दा पछिकै फिल्म हो यो, पुरानो होइन, नयाँ फिल्म हो यो।
ओके दाई, के छ त तपाईँलाई आशा यो फिल्मबाट?
आशाभन्दा मलाई हेर्दा राम्रो लाग्यो, फिल्म राम्रो बनेको छ र हाम्रो राजु लामाजी आफू नखेल्दै एउटा राम्रो हिरो लिइदिएको भए अझ बेस्ट हुन्थ्यो। तर म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि फिल्म हेर्नुभयो भने यहाँहरूलाई जहाँसम्म लाग्छ 1 घन्टा 58 मिनट उहाँहरूलाई चाहिँ बाँधेर राख्छ, एउटा जस बेला बेलामा तर्साउँछ, बेला बेलामा हँसाउँछ, बेला बेलामा रुवाउँछ, तर सबैजनाले एउटा राम्रो काम गर्नुभएको छ।
म चाहिँ दुई तिनचोटि तर्सेँ पनि, एकचोटि आँखाबाट आँसु पनि आयो।
तर्स्यो भने
तर ओभरअल एकदमै राम्रो छ। मैले चाहिँ यो जेन्युनली भनिरहेको छु, आफ्नो दिदीको मुभी भनेर मात्र होइन कि जेन्युनली मलाई मुभी चाहिँ राम्रो लाग्यो।
आर्यन चाहिँ तर्सिनु भयो कि भएन?
मलाई चाहिँ उसले तर्साइरहेको थियो साइडमा बसेर तर्सेर।
तर्साएको होइन, म तर्सेर ऊ तर्सिरहेको।
त्यही भएर
आर्यन चाहिँ त्यो हिरोको रोलमा म भएको भए चाहिँ मैले काम गर्थेँ भन्ने चाहिँ तपाईँलाई कतिको कन्फिडेन्स छ? मतलब काम गर्न सक्छु भन्ने छ कि छैन?
अपर्च्युनिटिज पायो भने why not होइन। अब अङ्कलले भने जस्तै यो क्वेसन चाहिँ प्रोबेबली अङ्कललाई सोद्धा बेटर होला।
सोभित दाई, के छ तपाईँको कुरा? आर्यन चाहिँ हिरो हुनुभयो भए
अत्यन्त राम्रो गर्थ्यो, अझ मजा आउँथ्यो, हेर्न मजा आउँथ्यो।
हेर्नलाई मजा आउँथ्यो है। सकाइ। Okay, thank you so much तपाईँहरू सम्पूर्णलाई र शुभकामना धेरै धेरै।
हस्, धन्यवाद सबैजनालाई र ब्ल्याक छाया हेऱ्यो, मजा आयो।
Thank you.
अन्तिममा हामी एउटै कुरा भन्न चाहन्छौँ, हामी छौँ।
हामी छौँ। ओके।